अस्तिसम्म चाहिँ नि ऱ्याप हानेर हिँड्ने बालेनजी यति छोटो अवधि प्राइम मिनिस्टर हुनुपर्छ भनेर म सम्झिन सक्छु? मेरो दिमागले सम्झिन सक्छ? अनि भारत जेल पर्दैन, मै जेल परेको छु। कार्कीको आयोग त मतलब के भने एउटा देखावा मात्रै थियो, केही हुँदैन भनेर भन्ने थियो, केही हुँदै नै भएन।
सर यो मान्छेलाई त लाज लाग्नुपर्ने हो क्या। जनताको छोरो गरिबको बच्चो त्यहाँ हेर्नुहोस् त बानेश्वरमा कसरी गोली खाएर मऱ्यो।
ऊ पानी मार्दै होइन, यिनीहरू
यिनीहरू त 80 सालदेखि दीपक भट्टसँग सेटिङमा रहेछ नि त सर।
हो त
80 सालदेखि दीपक भट्टको कम्पनीमा लगानी गर्दो रहेछ नि त।
भनेपछि 2 वर्ष भयो
यिनीहरू त देश चलाउने बिचौलियाहरूसँगको साँठगाँठमा रहेछ नि त। अनि गरिबको छोरालाई त्यहाँ मार्न चाहिँ लैजाने त यिनीहरू रहेछ नि त।
रहेछ त, रहेछ हो। फेरि पानी बढाएर अनि आन्दोलनको चाहिँ नि हेड बन्ने
अचानक कसले बनाएछ त? त्यो दीपक भट्टले बनाएको हो कि थाहा?
हो त के छ हो। अब यो कुरो खुल्छ नि, यो कुरो खुल्छ, यो कुरो खुल्छ
अब यो खोज आउनु पर्यो त। मैले तपाईँलाई के भन्छु भने सर, त्यो के अरे कार्की आयोगको प्रतिवेदनमा नि सबै कुरा इन्भेस्टिगेट भयो, तर जजसको बयान लियो तिनका खातामा कति पैसा आयो भने इन्भेस्टिगेसन किन नभएको sir? This is the most important thing क्या।
हो। त्यो त
जसको बयान लियो तिनीहरूको खातामा कति पैसा आयो र गयो भन्ने कुराको बयान लिनुपर्छ सर। त्यसको पारदर्शिता चाहिन्छ क्या।
प्रजातन्त्रको नाउँमा लुट तन्त्र मचाउने चाहिँ नि यो बिमा कम्पनीको काम हो। एउटा बिमा कम्पनी तपाईँको अमेरिकामा तपाईँले रजिस्ट्रेसन गर्नुभयो भने तपाईँ एकै रातमा बिलियनर हुन्छ, एकै रातमा बिलियनर, मिलियनर पनि होइन। किन त्यति मान्छेको आकर्षण हुन्छ। बिमा कम्पनी दिँदैन। अब हाम्रा त कतिवटा बिमा कम्पनी छ भन्नु त, त्यस्तो पनि हुन्छ कहीँ बिमा कम्पनी। बेन्च सपिङ भन्छ नि आजकल त, बेन्च सपिङ अरे कि।
के भन्छ अरे? Bench shopping?
Bench shopping भनेको बेन्च खरिद गर्ने, अदालत खरिद गर्ने, सबके सपिङ,
ए बार बेन्च सेटिङको बारेमा त सुनेको थिएँ, तर बेन्च सपिङ चाहिँ फर्स्ट टाइम सुनेँ मैले।
बेपिङ सपिङ छ अहिले नेपालमा चाहिँ छ है। सपिङबाट चाहिँ
अनि न्यायालय बिक्री हुन्छ त भने सर, यस्तो वाहियात कुरा गर्नु मिल्छ र?
ए बाबा कस्तो कुरा गर्नुहुन्छ। अब भएको छ सपिङ भएको छ, के गर्नु? कति न्यायाधीशहरू कारवाहीमा परेका छन्,
न्यायाधीश कारवाहीको परेको छैन,
देखेर अथवा नदेखेर कारवाहीमा परेका छन्, कसैलाई राजीनामा गराएका छन्, छ नि। 190 तोला भने सानो होइन, तपाईँलाई ग्राम बनाएको थिएँ मैले, याद छ तपाईँलाई?
तोला नै हो त।
आखिर तोला रहेछ, मलाई लाग्छ ग्राम हो, किनभने हामीसँग मात्र 100, 200, 200 ग्राम, 300 ग्राम, 400 ग्राम होला बढीमा।
नभन्नु न सर, त्यो खाडीमा बस्ने फेरि अर्कोले प्याच कमेन्ट गर्छ, हुन्छ त ऊ त धनीको छोरो हो भन्छ फेरि।
हाम्रो धनीको कति छोरो त थाहा भइहाल्यो नि।
उसले आफ्नो स्वास्नीलाई एक तोला आधा तोला सुन किनिदिन सकेका हुँदैन, ऊ फेरि हुन्छ त भन्छ फेरि।
होइन, यो त साइबर ग्रुपै छ नि, साइबर ग्रुप छ होइन।
होइन भने के मान्छे कति
जसरी हुन्छ अन्ध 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 तरिकाले चाहिँ मतलब के भनेदेखि यो वर्तमानको सरकारलाई चाहिँ अथवा यो बालेन ग्रुपलाई समर्थन गर्ने एउटा अन्ध तरिकाले समर्थन गर्ने छ। तर तिनलाई आँखा खोल्छौँ हामी, डेफिनेटली आँखा खोल्छौँ। यही हो आँखा खोल्ने तरिका पनि यो हो, हामीले बोल्नुपर्छ, चुप लाएर बस्नु हुँदैन।
देशका प्रमुख बिचौलिया छ उठबस गर्नेहरूको पक्षमा अहिले के भन्छ ज्यान फालेर लागेका छन् क्या। तिनलाई भोलि के भन्छ तलमाथि केही पर्यो भने नि रुनुपर्छ, कराउनुपर्छ।
नैतिकतालाई सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ। ह्युमेनमा मतलब के भन्ने मोराल हो, ह्युमेनिटी विकास गर्नुपर्छ भन्ने कुरा त तपाईँको 47 सालदेखि त सकाबै भएर चोर, लफङ्गा, गुन्डा, फटाहा, झोले उत्पादन गर्यो नि त। आज यही नतिजा हो। अहिले संसदमा भएका मान्छे कतिजना काले ब्ल्याक लिस्टमा छन् भन्नुहोस् न। त्यो बिचरा केटाकेटी हुन् यिनीहरू हाम्रो लागि त। म त 79 वर्षको मान्छे, 25-26 वर्षदेखि लिएर 40 वर्षका मान्छे धेरै छन् नि त, 50% छन्, त्यति सबै सदस्य छन्। 50% चाहिँ तपाईँको चाहिँ मतलब अनैतिक र अव्यवहारिक काम गरेर चाहिँ मतलब के भने आफूलाई चाहिँ स्ट्यान्ड गराएका छन्। अब राम्रो गरी मतलब के भने छानबिन गर्न चाहिँ नि गभर्मेन्ट कसिनो हो भने कमसेकम 20-25 जनाले अहिले राजीनामा दिन्छन् यही सांसदले।
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
अब गृहमन्त्रीको विवादबारे त तपाईँ जानकार भइसक्नु भएको छ होइन?
पूर्ण रूपमा जानकारी छु।
बोली पनि सक्नुभयो धेरै कुरा,
बाहिर आएसम्म भित्री कुरा चाहिँ थाहा छैन है मलाई। फेरि भित्री भने अझ के होला के के होला नि।
भित्री कुरा हो न,
अब सुदन गुरुङको बारेमा पढ्न त राम्रै चाहिँ अध्ययन गर्नुपर्छ। उनको सुन्नुहोस्, किनभने उनको उमेर, उनको जन्मस्थान, उनको बाल्यकालको लालन पोषण र त्यसपछि तपाईँको चाहिँ नि उनले गरेका क्रियाकलाप, ठमेलमा गएर मतलब के भने होटलमा काम गरेको र पछि हाम्रो नेपाल चलाएको र जेनजी आन्दोलनमा पानी बाँडे, त्यसपछिको त सबैलाई थाहा छ नि सर।
धेरै अध्ययन गर्नु धेरै।
ती सबै अध्ययन नगरिकन सुदनको बारेमा बताउन गाह्रो छ।
होइन, यो त मिडिया ट्रायल भयो, 12 भाइहरूले रोइलो गरे, राम्रो काम गर्दा गर्दै सुदन गुरुङलाई चाहिँ तपाईँको पदबाट हटाउनको लागि होइन ठुला माछाहरू पक्राउ गरेको डरले चाहिँ सुदन गुरुङलाई हटाउन खोजे, मिडिया ट्रायल गरे भनिरहेका छन् कि।
कहाँबाट हुन्छ अब त्यो 25 लाखको चाहिँ नि मतलब जुन सेयर देखियो त्यो पनि उनीहरूले हालिदिया हो त, मिडिया ट्रायल गर्ने मान्छेले हालिदिया हो।
है सेयर किन्न त पाइन्छ नि, अरूको कम्पनीमा सेयर किन्न पाइन्छ नि भन्छन्।
पाइन्छ सेयर किन्न, होइन सेयर किन्न पाइन्छ, तर सेयर कुन चाहिँ सोर्सबाट पैसा आयो भन्ने देखाउन नि कर्तव्य हो नि त नागरिकको।
त्यो त उनले ऊ तमसुक देखाइसक्यो त ऋण लिएको।
त्यो तमसुक चाहिँ नि तमसुक कस्तो देखियो भने सेयर किनेको पछिमा तमसुक बनाएको देखियो। अब त्यो तमसुक पनि फेरि वडामा गएर पास गर्नुपर्छ आजकल।
यस्तो मनगणन्ते गफ गरेर हुँदैन।
वडामा पास गरेर रहेछ उहाँ, 5 नम्बर वडामा गएर, काठमाडौँ महानगरपालिका 5 नम्बर वडामा।
ए ठिक ठिक छ, 5 नम्बर वडामा हो भने त्यो सेयर लगानीभन्दा अगाडि हुनु पऱ्यो, त्यो मिति त पछाडि छ। त्यस्तै किसिमको विभिन्न किसिमको निस्किरहेको छ कि उसको
सुन, अब विवादित व्यवसायीको कम्पनीमा उनको सेयर देखियो नि, त्यसले गर्दाखेरि विवादित कम्पनीका मालिक दीपक भट्ट र उनी चाहिँ बिजनेस पार्टनर हो भन्नु मिल्छ?
मिल्दैन। त्यो अस्ति भनिसकेँ मैले, कुनै पनि इन्भेस्टरले सेयर खरिद्दाखेरि त्यो चाहिँ नि मूल चाहिँ नि मतलब के कम्पनीको पार्टनर हुँदैन, उसले सेयरसँग मात्र मतलब छ उसलाई, त्यसैले ऊ पार्टनर हुँदैन, हुँदैन।
किन? ए सेयर होल्डर पार्टनर हुँदैन? अनि त्यो संस्थागत सेयर कि संस्थापन सेयर भन्दो रहेछन्, प्रमोटर सेयर, त्यो किन्ने चाहिँ कसरी त? अनि उनले कसरी किने त?
त्यो संस्थापन सेयर चाहिँ कस्तो हुन्छ भने तपाईँको सुरुमै उनीहरूले चाहिँ मतलब के संस्थापन पक्षलाई कुराकानी गरेर संस्थापन सेयर बिक्रीमा राखेको हुन्छ।
कहाँ राख्छन् त्यो?
अब त्यो कम्पनी विज्ञापन गरेर राख्छ, अब तपाईँको चाहिँ नि उसको थ्रु पनि राख्छ, धितो पत्र कारोबारको अन्तर्गत पनि राख्छ, उनीहरूले आफैले पनि गर्न सक्छन् त्यो मिटिङमा राखेर।
के विज्ञापन होइन, धितोपत्र उसमा त नेप्सेमा त गएकै छैन नि, नेप्सेमा सूची भएको छ।
अब तपाईँको जब चाहिँ नि कम्पनी रजिस्ट्रार कार्यालय अन्तर्गत उनीहरूको चाहिँ पार्टनरसिप छ, बिजनेस पार्टनरसिपै छ भने त्यो बेग्लै कुरा, संस्थापक सेयर चाहिँ पार्टनर हुँदैन, पार्टनर हुँदैन, सेयर होल्डर मात्रै हो।
संस्थापक सेयर चाहिँ पार्टनर हुँदैन?
संस्थापक र पार्टनर चाहिँ पछि चाहिँ पब्लिक पार्टनर, पब्लिक चाहिँ सेयर छ नि, त्यसको डिफ्रेन्सेस छ। फेरि संस्थापकको चाहिँ नि मतलब सेयर चाहिँ नि संस्था खडा हुँदाखेरि नै मतलब वितरण हुन्छ, पब्लिक सेयर चाहिँ नि पछि पब्लिकलाई कति छुट्याएको छ त्यसमा फेरि खरिद बिक्री हुन्छ। त्यस कारण त्यसको भ्यालु पनि तलमाथि हुन्छ, पब्लिक सेयरको भ्यालु बढी हुन्छ, संस्थापन पक्षको भ्यालु कम हुन्छ सेयरमा।
तर यो त पब्लिक सेयर होइन नि त, गृहमन्त्रीज्यूले किन्नु भएको होइन?
त्यो ठिक छ त, तर पार्टनर होइन, त्यो त दावाका साथ भनिदिन्छु म।
त्यसो भए त अनिखेरि रवि लामिछाने पनि पार्टनर भएन नि त होइन? गोर्खा मिडियाको उनको 15% सेयर मात्रै त हो नि होइन?
होइन, उसको त फेरि आफै इन्भल्भ हो नि त, सदस्य नै हो नि, ऊ त निर्देशकै हो नि। फेरि कहाँ फेरि गोर्खा मिडियाको कुरा नल्याउनु, यो त सबै
होइन, निर्देशक त उनी काम गरे भयो, त्यो त उनको उनी
होइन। उनी सदस्य पनि हुन्।
सदस्य भने
सदस्य भनेको मतलब के भने 3 जना मध्ये उनले चाहिँ मतलब के
त्यो पनि त तपाईँको सेयर होल्डर त हो नि, 15% सेयर होल्डर त हो।
होइन सेयर होल्डर लिएर उनी भित्र पसे नि त कार्यकारीमा।
त्यो त काम गर्नको लागि नियुक्ति लिएर पछि नि, एज अ CEO उनी नियुक्त।
त्यो ठिक छ, दुईवटा भयो, एउटा सिइओ नियुक्ति लिए, एउटा चाहिँ नि मतलब के हो भने संस्थाको सदस्य नियुक्ति लिए कि कमिटीभित्र, कोर कमिटीभित्र बसे कि उनी।
होइन, त्यही 15% स्वेट सेयर ल्याए होइन र उनले?
त्यही हो, 15% हो।
त्यो 15% स्वेट सेयरको आधारमा उनलाई लायबल बनाउनु पाइँदैन नि त।
उनलाई 15%को चाहिँ नि अब जति घाटा गयो 15%ले बियर गर्नुपर्छ, नहो भने 15% मात्र पाउने हो। तर यहाँ चाहिँ के भने सिइओ भएर उनले चाहिँ नि सयौँ चाहिँ नि चेक सिग्नेचर गरेको र कहाँबाट पैसा आयो त्यो पनि थाहा छैन, कहाँ पैसा तिर्नु पर्ने त्यो पनि थाहा भएन, र उनले तिरिराखेको हुनाले त्यहाँ चाहिँ नि गोलमाल भएको देखियो, त्यति हो।
त्यसपछि कम्पनी स्थापना हुँदाखेरि भएका प्रमोटर सेयरहरूले कम्पनी लस र प्रफिटमा जाँदाखेरि उनीहरू लायबल हुँदैनन्।
कम्पनी रजिस्ट्रेसन कार्यालयमा जाँदा जो सदस्य हुन्छ त्यो चाहिँ नि मतलब के भनेदेखि उनीहरूको चाहिँ जो सेयर लगा हुन्छ त्यति मात्र लाइबिलिटिज, उसको घरको जाँदैन, लाइबिलिटिज नै त्यो
यति 25 लाख मात्रै जाने भयो।
25 लाख त्यति मात्रै जाने गयो भने नजाने पनि सक्छ नि। त्यस कारण कम्पनीमा के हुन्छ भने तपाईँको कुनै पनि कम्पनीमा इन्भेस्ट गर्ने मान्छे दुई किसिमको हुन्छ। एउटा आफै चाहिँ कम्पनीको चाहिँ सञ्चालक भएर इन्भेस्ट गर्ने, डाइरेक्ट चाहिँ उसको जिम्मेवारी हो। एउटा चाहिँ पब्लिक सेयरबाट चाहिँ अथवा प्राइभेट सेयरबाट या संस्थापक सेयरबाट चाहिँ मान्छेलाई पैसा कलेक्सन गरेर कम्पनीमा गएर व्यवस्थापन गर्ने त्यो पैसालाई, त्यो अर्को हो।
त्यो त बोर्ड अफ डिरेक्टर फरक हो नि त,
फेरि बोर्ड अफ डाइरेक्टर चाहिँ कसले चयन गर्छ भने तपाईँको त्यही सेयर होल्डरले पनि अब जो कम्पनी छ भने दुईवटा या तिनवटा या एउटा कम्पनी नभएर प्राइभेट कम्पनी भएको छ भनेदेखि त्यो बेग्लै हुन्छ सिस्टम।
त्यही सेयर होल्डरहरूले चेन्ज गर्छन्। अनि यो मैले नबुझेँ कि इन्सुरेन्स, रिइन्सुरेन्स र यो माइक्रो इन्सुरेन्स भनेको के हो?
अब यो इन्सुरेन्स, माइक्रो इन्सुरेन्स भनेको साना मतलब के भने कुरालाई गर्ने, त्यो माइक्रो इन्सुरेन्सको त अलिक प्रश्नै आएको छैन कतै, मैले देखाएको छैन
अहिले त्यही कम्पनी नै त्यही माइक्रो इन्सुरेन्सको कम्पनी त हो, दुईवटा
है। हो। अब मतलब के भने तपाईँको इन्सुरेन्स भनेको रि भन्ने दोहोरो भइहाल्यो नि, दोहोरो इन्सुरेन्स, अनि त्यसको पुनर्विवाह
एक ठाउँमा इन्सुरेन्स गरिसकेपछि त्यसको पुनर्बिमा गर्ने भयो नि त। अनि सबैभन्दा बेसी घोटाला त यहाँ भइरहेछ। जसरी तपाईँको माइक्रो फाइनेन्स पछाडि माइक्रो फाइनेन्सको अवधारणा आयो, उनीहरू गाउँ गाउँमा छिरे,
माइक्रो त्यो अर्को फेरि सुन्नु न, फाइनेन्स बेग्लै हो, इन्सुरेन्स बेग्लै हो। कम्पनी चाहिँ फाइनेन्स कम्पनी हो, दुइटै वित्तीय संस्था भन्छ, हो संस्था भन्छ।
वित्तीय संस्था भयो।
तर फाइनेन्स भन्दाखेरि, फाइनेन्स कम्पनी भन्दाखेरि ब्याङ्किङ चाहिँ नि मतलब के भने अधिकार प्राप्त भएको हुन्छ। इन्सुरेन्स भनेको इन्सुरेन्स वर्क मात्रै हुन्छ,
अनि इन्सुरेन्स कम्पनीहरू नै तपाईँको राम्रोसँग फङ्सन नेपालको सन्दर्भमा नगरिरहेको अवस्थामा माइक्रो इन्सुरेन्सको जरुरत थियो कि थिएन?
होइन, हेर्नुहोस् वास्तवमा यतिको इन्सुरेन्स चाहिँ कहीँ यो यतिको
जस्तो यो सेटिङमा दिएको भन्ने कुरा आएको छ क्या, तपाईँ 79 सालको चुनावभन्दा अगाडि ठ्याक्कै चुनाव खर्च उठाउनको लागि हो कि भन्ने आशंकासहित गरेका छन् होइन। मैले हिजो एउटा लामै लेख पढेको थिएँ, त्यति बेला सेटिङमा चाहिँ सर्टेन तपाईँको लघु जीवन बिमा कम्पनी र अर्को तपाईँको नन लाइफ होइन, अधिकांश सबै दीपक भट्टको कम्पनीहरूलाई मात्रै चाहिँ चयन गरिएको भन्ने कुरा आएको छ होइन।
नन लाइफ हो त्यो त तपाईँको चाहिँ मतलब के भने पोलिसी मेकिङहरूले त्यो पोलिसी गर्दाखेरि त बिमा कम्पनीले धेरै पैसा कमाउँछन् है, पछि पैसा दिने बेला त्यही अप्ठ्यारो मान्छन्, अनि पैसा चाहिँ उनीहरूलाई चाहिँ मतलब के ज्वाइँलाई पाले जस्तो पाले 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 कि दिएको त्यही नि है। अब जीवन बिमाको बेग्लै चाहिँ रुल्स एन्ड रेगुलेसन छ, त्यो व्यक्तिसँग मतलब हो। अरू बिमा चाहिँ नि सरकारको चाहिँ इन्डस्ट्री भन्नुहोस्, सरकारको कुनै काम भन्नुहोस्, सरकारको कुनै पनि चिज, अब तपाईँ प्लेनमा चढ्नुभयो त्यो पनि बिमा हुन्छ होइन। सरकारले मतलब के भने अनेक किसिमका बिमा चाहिँ नि मतलब के भने गरिरहेको हुन्छ होइन, त्यो सरकारले आफूले पे गर्छ, तर पछि गएर चाहिँ त्यो बिमा कम्पनीले तिर्दैन। जस्तो भूकम्पको त्यत्रो चाहिँ नि मतलब भयो 72 सालमा, सबैलाई चाहिँ नि मतलब के बिमा कम्पनीले पैसा तिर्ने भने कसैले दिएन, त्यही कोभिडको नि दिएन है।
कोभिडको पनि तिरेन नि,
त्यसैले यो बिमा कम्पनी भनेको यो वास्तवमा
ठग्ने कम्पनी हो।
यो चाहिँ लोकतान्त्रिक प्रजातन्त्र अथवा लोकतन्त्रको नाउँमा ठग्ने ग्रुपको कम्पनी हो।
अझ त्यसमध्ये पनि यो माइक्रो इन्सुरेन्स भनेको के रहेछ भनेर पढेको त होइन, बाख्राको इन्सुरेन्स गर्ने रे होइन, लाइफमा बाख्राको इन्सुरेन्स गर्ने रे, गाईको इन्सुरेन्स गर्ने रे।
हो, सानो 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 त्यो त
अझ तपाईँको माइक्रो इन्सुरेन्समा चाहिँ तपाईँको लिस्टेड नभइकन अहिले एग्रिकल्चरल लोन के कृषि लोन पनि नदिने रे होइन। भने पछाडि एक त माइक्रो फाइनेन्सले यसरी गाउँ गाउँ छिरेर सिद्ध्याएको थियो, अब त्यस्तै गरी माइक्रो इन्सुरेन्सलाई गाउँ गाउँ छिराउने यो डिजाइन रहेछ।
होइन। डिजाइन त पैसा उठाउने, यो पैसा उठाउने डिजाइन।
यो पैसा उठाउने जसरी होस् जनताको पैसा उठाउने, जनतालाई गरिब बनाउने हो क्या।
यो प्रजातन्त्रको नाउँमा लुट तन्त्र मचाउने चाहिँ नि यो बिमा कम्पनीको काम हो। ल, मैले यसो छोटो रूपमा तपाईँलाई भनिदिएँ। एउटा बिमा कम्पनी तपाईँको अमेरिकामा तपाईँले रजिस्ट्रेसन गर्नुभयो भने तपाईँ एकै रातमा बिलियनर हुन्छ, एकै रातमा बिलियनर, मिलियनर पनि होइन। किन त्यति मान्छेको आकर्षण हुन्छ। बिमा कम्पनी दिँदैन। अब हाम्रा त कतिवटा बिमा कम्पनी छ भन्नु त, दर्जनौ छ।
कति कति
रामको पनि छ, श्यामको पनि, फलानु अग्रवालको पनि छ, फलानु चाहिँ मिश्रको पनि छ, फलानु सिंहको पनि छ, सबैको बिमा कम्पनी। त्यस्तो पनि हुन्छ कहीँ बिमा कम्पनी।
जनताको पैसा लुट्ने फेरि कस्तो सजिलो आइडिया रहेछ भने इन्साइडर ट्रेडिङ गर्ने। अब अहिले धितोपत्र बोर्डकै एउटा प्रतिवेदन सार्वजनिक भएको छ, दीपक भट्टदेखि लिएर यिनै अग्रवालहरूको समेत मिलेमतोको कुराहरू आइरहेछ, ठुला ठुला व्यवसायी घरानाहरू तानिएका छन् त्यसमा। उनीहरू के गर्ने, आफ्नैबाट बेच्ने, आफ्नैबाट किन्ने, आफ्नै सेयर,
अब हेर्नुहोस् यो दुनियाँमा
अझ प्रमोटर सेयर हेर्नुहोस् है, प्रमोटर सेयर समेत उसले यो सुलभ अग्रवालले प्रमोटर सेयर समेत जुन लक इन पिरियड हुन्छ 3 इयर्सको, त्यो लक इन पिरियड हुँदा हुँदै पनि छोराले अंशबन्डाको मुद्दा हालेर जिल्ला अदालतबाट चाहिँ त्यो सेयर मात्रै उसलाई दिएर अनि त्यो सेयर बेचेका। हेर्नुहोस् त कस्तो कस्तो, अनि यिनीहरूले त कसरी लुटेका रहेछन्।
हो त यस्तो यो
अनि यो लुट्ने टोलीसँग चाहिँ अनि गृहमन्त्रीको साँठगाँठ भनेपछि त
त्यो त हो। सुन्नु न, यो त के छैन, यो प्रजातन्त्रमा मेनिपुलेसन गर्ने तरिका चाहिँ धेरै छ। हेर्नुहोस् धेरै छ।
होइन, जनता फेरि जनताको छोराले नबुझ्ने क्या।
अब
जनताको छोरो के भन्छ भने उसले दुई चार किता सेयर किने हुन्छ अनि बिचरा कत्रो सपना देखिरहेको हुन्छ, तर यसरी इन्साइडर ट्रेडिङ गरेर मान्छेहरूलाई बेवकुफ बनाइरहेछन् नि, बेवकुफ बनाइरहेछन् क्या।
हो होइन, त्यो पनि अपराध हो।
अझ अहिले त तपाईँको त्यो अहिले त तपाईँको सर्किट ब्रेकर पनि होइन तपाईँको 15%मा पुर्यायो, पहिला त 10% थियो पर डे होइन, अहिले त 15% पुर्यायो।
हो हो,
अब कतिका छोराहरू डुब्छन् हेर्नुहोस् है यहाँ।
डुब्छन् डुब्छन्। सुन्नु न, यहाँ चाहिँ के भने यो पनि एउटा अपराध हो, फाइनेन्सियल अपराध हो, वित्तीय अपराध भन्छ। यो अपराधलाई चाहिँ नि मतलब के भने कारबाही गर्ने र गर्ने एउटा बेग्लै चाहिँ मतलब यो पुलिसले पुग्दैन, बेग्लै निकाय चाहिन्छ,
अनि पुलिस र सिआइबीले अध्ययन गरेर कसरी हुन्छ, जबकि सर अध्ययन गरेर निकायको हेड चाहिँ तिनै गृहमन्त्री छन्, तिन चाहिँ बिजनेस पार्टनर,
हेड चाहिँ उही छ। अहिले गृहमन्त्री नजोड्नुहोस् न, हामी अहिले प्रिन्सिपल कुरा गरिरहेछौँ, हाम्रो सिद्धान्तको अहिले हामी कुरा गरिरहेछौँ, गृहमन्त्री नजोड्नुहोस् अहिले। कुरो के हो भने यो वित्तीय अपराधलाई चाहिँ नि हेर्नको लागि पनि एउटा स्पेसल निकाय चाहिँ सरकारले तुरुन्तै खोल्नुपर्छ।
ए छुट्टै मतलब फाइनेन्सियल क्राइम मात्रै हेर्ने,
छुट्टै फाइनेन्सियल क्राइम मात्रै हेर्ने। अब फाइनेन्सियल क्राइममा के भने यो तपाईँको चाहिँ नि इन्सुरेन्स, त्यो ब्याङ्क, त्यसपछि सेयर बजार अनि सहकारी है।
सहकारी, त्यति मात्रै क्रिप्टो छ,
फेरि अहिले क्रिप्टोलाई स्वीकृति दिँदैछ, स्वीकृति दिँदैछ, अझ गभर्मेन्टले क्रिप्टोलाई स्वीकृति दिने भनिरहेको छ यहाँ है।
क्रिप्टो छ,
त्यो क्रिप्टो आयो भने फेरि अर्को आपत छ है। त्यसैले योलाई चाहिँ नि मतलब यो क्राइमलाई एउटा स्पेसल चाहिँ जसरी चाहिँ विशेष प्रहरी विभाग भन्ने थियो नि पहिले 17 सालमा जम्मा भएको, त्यस्तो किसिमको एउटा स्पेसल पुलिस फोर्स भन्नुपर्छ कि अर्को यो जिल्ला प्रहरी कार्यालयले पुग्दैन, स्पेसल पुलिस भनेर त्यो मात्रै हेर्ने इन्भेस्टिगेसन के। जस्तो मतलब के इन्डियामा छ तपाईँको सेन्ट्रल पुलिस, अब इन्डियामा सिआइबी,
छ त छ नि, यहाँ पनि सम्पत्ति शुद्धिकरण विभाग त छ नि, त्यसलाई अनिखेरि त्यसले यसो फाइल पल्टायो भने अनि प्रधानमन्त्रीको कार्यालयमा ल्याएर हप्काउँदो रहेछ।
होइन, सम्पत्ति शुद्धि होइन, सम्पत्ति शुद्धिकरण एउटा लाइन। सम्पत्ति शुद्धिकरण कसरी आयो भने युएन र चाहिँ वर्ल्ड ब्याङ्कले तिमीहरूको चाहिँ मतलब ज्यादै भ्रष्टाचार छ, मान्छेले रातारात चाहिँ पैसा कमाइराखेको छ, स्विस ब्याङ्कमा लगिराखेको छ, अमेरिका लगिरहेको छ, त्यस कारणले यसलाई चाहिँ कन्ट्रोल गर है, यो मनी लाउन्ड्रिङलाई सिस्टममा ल्याऊ। उनीहरूले मनी लाउन्ड्रिङ भन्नाले के भने एकको पैसा यता हालिदियो, यताको पैसा त्यता हालिदियो, त अनि लाउन्ड्रिङ पनि सफा भयो के कुरो बुझ्नु नि। यो इन्सुरेन्सहरूले यो धितोपत्र बोर्डले यही लाउन्ड्रिङ गर्ने त हो नि।
हो त, अब जगदम्बाबाट यता आउने, यताबाट उता किन्ने होइन, एचआरएलको सेयर किन्ने के
हो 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 त्यो हो त्यो चिज चाहिँ तपाईँको अवैध हो, तर यहाँ वैध देखिन्छ। त्यस कारणले मैले के भने भने त्यस्तो किसिमको अपराधलाई छानबिन गर्नुको लागि स्पेसल एउटा पुलिस फोर्स लिएर कानुन बनाएर जस्तो प्यारलल चाहिँ नि मतलब सम्पत्ति शुद्धिकरण जस्तो, सम्पत्ति शुद्धिकरण डिपार्टमेन्ट मात्रै हो, त्यो चाहिँ नि मतलब के भने वर्ल्ड ब्याङ्क र चाहिँ नि युएनको चाहिँ नि प्रेसरमा 2064 सालमा आएको हो यो। यसले कामै गरेको छैन, यसले फङ्सनै गरेको छैन, गर्न पनि सक्दैन, किनभने कानुन नै यति कमजोर छ कि यसले चाहिँ मान्छे टच गर्छ, छोड्छ, अनि पैसा खान्छ, छोडिदिन्छ। अब पैसा खाने कसले? प्राइम मिनिस्टरले, मिनिस्टरले अथवा त्यहाँका चाहिँ पदाधिकारीहरूले खान्छ, अनि त्यसपछि चाहिँ गर्नु त गरे तर कामयाबी हुँदैन। अनि यतापट्टि फेरि मतलब के भने अदालत त्यस्तै छ, सब अदालत मतलब के भने उसमा मिलिराखेको छ तपाईँको चाहिँ बेन्च सपिङ भन्छ नि आजकल त, बेन्च सपिङ अरे क्या।
के भन्छ अरे बेन्च सपिङ?
बेन्च सपिङ भनेको बेन्च खरिद गर्ने, अदालत खरिद गर्ने, सबके सपिङ,
ए बार बेन्च सेटिङको बारेमा त सुनेको थिएँ, तर बेन्च सपिङ चाहिँ फर्स्ट टाइम सुनेँ मैले।
बेपिङ सपिङ छ अहिले नेपालमा चाहिँ छ है, त्यो सबैले बोलिरहेको छ, अरू वकिलले पनि बोलिरहेको छ। अब फेरि ब्याङ्क सपिङबाट चाहिँ
अनि न्यायालय बिक्री हुन्छ त भने सर, यस्तो वाहियात कुरा गर्नु मिल्छ र?
ए बाबा कस्तो कुरा गर्नुहुन्छ, अब भएको छ सपिङ भएको छ, के गर्नु, कति न्यायाधीशहरू कारवाहीमा परेका छन्,
न्यायाधीश कारवाहीको परेको छैन।
देखेर अथवा नदेखेर कारवाही परेको छ, कसैले राजीनामा गराएका छन् छ नि। त्यस कारणले यो नयाँ नयाँ किसिमको वर्ड, नयाँ नयाँ किसिमको सिस्टम, नयाँ नयाँ किसिमको चाहिँ प्रयोग चाहिँ नेपालमै हुन्छ। त्यस कारणले यो प्रयोगशाला हो। अनि मान्छेले सोध्छ ए ब्याङ्क सपिङ पनि हुन्छ भनेर त अचम्म पर्नु भयो नि, बेन्च सपिङ है।
अचम्म त के पर्नु, झगडियासँग बसेर ढल्ने गरी जाँड खान्छन् भने त सिटिङ तपाईँको चिफ जस्टिसले भने होइन भने मैले भने र
चिफ सिटिङ चिफ जस्टिस त अहिले छैनन् उनी बाहिरको प्रकाशजी होइन।
त्यति बेलाका तत्कालीन
अब प्रकाशजी आफै पनि अलिकति मतलब के भने
प्रकाशजी होइन, उसले चोलेन्द्रले,
ए चोलेन्द्र र प्रकाश एउटै क्वालिटीका हुन् उनीहरू, त्यो फरक छैनन्, क्वालिटी एउटै।
क्वालिटी त मैले दाजेको छैन, तर चोलेन्द्रले भनेका हुन् कि त्यो पनि संसदीय समितिमा भनेका
त्यो उसले त धेरै बरबरायो नि, उनको सबै रेकर्ड राख्नुपर्छ। वास्तवमा वास्तविक चाहिँ मतलब के भने अदालतको चाहिँ पर्दाफास चाहिँ चोलेन्द्रले गरेकै हो र चोलेन्द्रको त्यो रेकर्ड राख्नुपर्छ र पछि पनि काम लाग्छ।
होइन। झगडा
अब उनलाई त चोलेन्द्र फेरि चोलेन्द्र कसरी पसे त्यो एउटा कथा छ फेरि है, त्यो जान्नुपर्छ।
ठिक छ, त्यहाँ नजाउँ।
या चोलेन्द्र भन्ने बित्तिकै चोलेन्द्रको कुरा त टक्क गरिदिनु पऱ्यो नि त फेरि। उनी कसरी पसे? उनी नगरपालिकाको एउटा चाहिँ नि मतलब के भने कानुन शाखामा अस्थायी अधिकृत थिए, त्यो पनि स्थायी होइन, काम गरेका मान्छे कसरी चाहिँ मतलब जज हुनु पुगे, कुन कुन सूत्रद्वारा जज हुनु पुगे हो, त्यस्ता त्यस्ता कुराले काम गर्छ कि पछि प्रधान न्यायाधीश भएर चाहिँ उनलाई चाहिँ मतलब के भने अविश्वासको प्रस्तावसम्म ल्याउनु पऱ्यो।
है, यहाँ स्वार्थ समूहको पक्षमा तपाईँले काम गर्नुभयो भने तपाईँलाई उनीहरूले माथि उचाइमा लगिराख्छन्, जब स्वार्थ समूहको पक्षमा तपाईँले काम गर्न छोड्नुभयो भने तपाईँलाई उनीहरूले लडाउँछन् भन्ने कुरा त क्लियर हो।
लडाउँछन्। हो
त्यो त मैले पराजुली होइन, हाम्रो के माधव पराजुली सरसँग, माधव होइन के अरे पहिलाको चिफ जस्टिस
ए गोपाल,
गोपाल पराजुली सरसँग कुरा गरेको थिएँ होइन, उहाँले धेरै कुरा एक्सपोज गर्नुभएको छ। अझ त्यही चोलेन्द्रले भनेको थियो कि हरेक मुद्दामा बार्गेनिङ गर्न आउँछ कान्तिपुर, हरेक मुद्दामा बार्गेनिङ गर्न आउँछ, बरु सर्वोच्च अदालतको प्रधान न्यायाधीश त्यही कैलाश सिरोहीलाई बनाइदियो हुन्छ भनेर पनि उनले संसदीय समितिमा बोलेका छन् क्या।
हो अनि त
अहिले हेर्नु त तपाईँको यो सुदन गुरुङलाई मात्रै बदनाम गरियो, मिडियाका साउजीहरूको पनि दिपक भट्टसँग कनेक्सन रहेछ त, उनीहरूले पनि त्यही दिपक भट्टको कम्पनीमा लगानी गरेर रहेछन् त, तिनीहरूको पनि होइन पर्दाफास चाहिँ गर्नुपर्ने कि।
आउनु पऱ्यो, आउनु पऱ्यो। यो साँच्चीकै मतलब के भने एउटा कारबाही,
अनि कस्तो कस्तो यिनीहरू नैतिकताको कुरा गर्ने अनि लगानी गर्न पाइन्छ भनेर अहिले फेरि रोइलो गर्छन्।
त्यही त।
आफै विवादास्पद व्यवसायी भन्ने होइन
ल अब जे भए तापनि अब कुरा खुल्या छ।
है, नैतिकता भएका मान्छे त यो देशमै छैन जस्तो लाग्छ।
सुन, नैतिकता त ए बाबा यो देशमा नैतिकताको चाहिँ मतलब उत्पत्ति नगर्ने के, नैतिकतालाई सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ। ह्युमेनमा मतलब के भने मोराल हो, ह्युमेनिटी विकास गर्नुपर्छ भन्ने कुरा त तपाईँको 47 सालदेखि त सकाबै भएर चोर, लफङ्गा, गुन्डा, फटाहा, झोले उत्पादन गर्यो नि त। आज यही नतिजा हो। अहिले संसदमा भएका मान्छे कतिजना कालो ब्ल्याक लिस्टमा छन् भन्नुहोस् न। त्यो बिचरा केटाकेटी हुन् यिनीहरू हाम्रो लागि त। म त 79 वर्षको मान्छे, 25-26 वर्षदेखि लिएर 40 वर्षका मान्छे धेरै छन् नि त, 50% छन्।
ती सबै सदस्य छन्। 50% चाहिँ तपाईँको चाहिँ मतलब अनैतिक र अव्यवहारिक काम गरेर चाहिँ मतलब के भने आफूलाई चाहिँ स्ट्यान्ड गराएका छन्। अब राम्रो गरी मतलब के भने छानबिन गर्न चाहिँ नि गभर्मेन्ट कसिनो हो भने कमसेकम 20-25 जनाले अहिले राजीनामा दिन्छन् यही सांसदले, त्यो अवस्था छ। सुधीरको त कुरो छोडिदिनुहोस्, सुदनको त
यसो गुरुङले राजीनामा दिनु पर्दैन होइन?
पर्छ, त्यो छोडिदिनुहोस् एकछिन भने नि त्यो त यो त आइसक्यो लाइनमा, राजीनामा दिने लाइनमा आइसक्यो,
कसरी राजीनामा दिन्छन्? दिन्न भनिसक्यो उनी। अब कता हाई प्रोफाइल कराब्जा पार्ने हिजै भनेर चाहिँ आइजिपीसँग मिटिङमा थियो अरे।
ल भइहाल्यो त। होइन, उनले चाहिँ नि मतलब के हो भने अब हिजो मात्रै रविसँग घन्टौँ कुरा कानी गरेर आएर अब केही दिन ग्रेस लिएको होला, म राम्रो काम गरेर देखाउँछु।
अनि क्रेस होइन, राम्रो काम गरेर देखाउने होइन कि सर, यो मान्छेलाई त लाज लाग्नुपर्ने हो क्या।
कसलाई
जनताको छोरो, गरिबको बच्चो त्यहाँ हेर्नुहोस् त बानेश्वरमा कसरी गोली खाएर मऱ्यो।
ऊ पानी बाँड्दै होइन, यिनीहरू
यिनीहरू त 80 सालदेखि, यिनीहरू त 80 सालदेखि दीपक भट्टसँग सेटिङमा रहेछ नि त सर।
हो त
80 सालदेखि दीपक भट्टको कम्पनीमा लगानी गर्दो रहेछ नि त।
भनेपछि 2 वर्ष भयो
यिनीहरू त देश चलाउने बिचौलियाहरूसँगको साँठगाँठमा रहेछ नि त। अनि गरिबको छोरालाई त्यहाँ मार्न चाहिँ लैजाने त यिनीहरू रहेछ नि त।
रहेछ त, रहेछ हो। फेरि पानी बढाएर अनि आन्दोलनको चाहिँ नि हेड बन्ने हो कि होइन? पानी बाँडेको पक्का तपाईँले देखे, मैले देखेँ
अचानक क्या, अचानक कसले बनाएछ त? त्यो दीपक भट्टले बनाएको हो कि थाहा?
हो त के छ हो। अब यो कुरो खुल्छ कि यो कुरो खुल्छ, यो कुरो खुल्छ
अब यो खोज आउनु पर्यो त। मैले तपाईँलाई के भन्छु भने सर, त्यो के अरे कार्की आयोगको प्रतिवेदनमा नि सबै कुरा इन्भेस्टिगेट भयो, तर जजसको बयान लियो, तिनका खातामा कति पैसा आयो भने इन्भेस्टिगेसन किन नभएको sir?
हो
This is the most important thing क्या।
हो, त्यो त
जसको बयान लियो तिनीहरूको खातामा कति पैसा आयो र गयो भन्ने कुराको बयान लिनुपर्छ सर, त्यसको पारदर्शिता चाहिन्छ।
त्यो चाहियो। तर अब उसको त अब म्याच सक्यो, उसले बुझायो, अब घर गएर बसिहाल्यो
त्यो त खोस्टो भनेर मैले भनिहालेँ नि।
हो, कामै थिएन त्यो। कार्कीको आयोग त मतलब के भने एउटा देखावा मात्रै थियो, केही हुँदैन भनेर भन्ने थियो, केही हुँदै नै भएन।
तर खोइ त फाइनेन्सियल तपाईँको त्यो कनेक्सन किन नदेखाएको, किन नखोजिएको, किन नखोजिएको?
त्यही त अब गर्नु पऱ्यो, अब गर्नु पऱ्यो। अबको चाहिँ नि मतलब के सरकारले, अबको सरकार भनेको मतलब सर्वसम्मतद्वारा तपाईँको चाहिँ बालेनलाई बुझाइदियो राज्य व्यवस्था, राज्य व्यवस्था
तपाईँ मान्नुहुन्छ जेनजी आन्दोलनभन्दा 3 दिन अगाडि अहिले सांसद बनेका केही मान्छेहरूले बुलेट बाइक किनेका थिए। अहिले सांसद बनेका केही धेरै मान्छेहरूले बुलेट बाइक किनेका थिए। त्यही बुलेट बाइक पछि जेनजी आन्दोलन पनि प्रयोग भयो। त्यो जेनजी आन्दोलन पछाडि 53 लाखको सेयर पहिलोचोटि नेप्सेबाट फर्स्ट टाइम उनले ब्रोकर मार्फत चाहिँ सेयर किनेका रहेछन् सुदन गुरुङले।
त्यो त देशको
उनको खातामा 56 लाख रुपियाँ रहेछ अहिले उनले देखाएको अनुसार।
त्यतिखेर
उनले गाडी पनि त्यही जेनजी आन्दोलन पछाडि किनेका रहेछन्। अनि के त्यस्तो खजाना उनको हात लाग्यो र जेनजी आन्दोलन पछाडि झ्याम झ्याम लगानी गरे?
त्यही त्यो अब यसको छानबिन हुन्छ, चिन्ता नगर्नुहोस् न, यो छानबिन हुन्छ, डेफिनेटली हुन्छ। आज तपाईँले तपाईँको चाहिँ मतलब के प्रश्न निकाल्नु भएको छ, मैले जवाफ दिइराखेको छु, म पनि भन्छु ऊ कारवाहीमा पर्छ, तपाईँ पनि भन्नुहुन्छ
अनि खजाना के लाग्यो त? जब कि 50 लाखको दीपक भट्टको कम्पनीमा लगानी गर्न चाहिँ 38 लाख रुपियाँ उनले ऋण लिएको तमसुक देखाए। जेनजी आन्दोलन पछाडि उनले के काम गर्दै थियो त? उनी त यतै बढालिरहेको थिए कि कुनै अपार्टमेन्ट बेचेको छ कि कुनै जग्गा बेचेको छ कि, त्यो देखाउनु त पऱ्यो नि त सर।
काम केही थिएन कहिले हो होइन। जे होस् मतलब के भने अब पाप धुरीबाट कराउँछ भन्ने तपाईँलाई थाहा छ, थाहा छ यो कुरा कथा मैले बताइसकेको छु एउटा अनलाइनलाई।
थाहा छैन मलाई।
पाप धुरीबाट कराउँछ अरे के भनेको हाम्रो नेपाली परम्परा, नेपाली रीतिथिति संस्कृतिले त्यो कुरा चाहिँ बडो लागू गर्छ हरेक मान्छेलाई, तपाईँलाई मलाई सबैलाई लागू गर्छ। मतलब पाप धुरीबाट कराउँछ, छक्क मान्छेले कसरी धुरीबाट कराउँछ। एउटा सानो कथा चाहिँ सानो सानो छ। एउटा गाउँमा चाहिँ नि एउटा मतलब के भने भदोले अनैतिक काम गरेछ, पुरुषले आफ्नो बुढी चाहिँ नि मतलब के भने भएको फुपूसँग मतलब के भने अनैतिक सम्बन्ध राखेछ। त्यसपछि त्यो त राख्दै गयो, बुढी पनि चुप लाएर बसी, भदो पनि अब यङ केटो चुप लाएर बस्यो। पाप त उसले ठुलो गर्यो, एउटा आफू समानको चाहिँ मतलब व्यक्तिसँग उसको सम्बन्ध हुनुपर्ने, बुढी त्यसो भने आफ्नै बाउको दिदीसँग सम्बन्ध राखेपछि उसले भनेछ मैले पाप त गरे हो, तर पाप त थाहा हुँदो रहेछ कसैलाई भन्नेमा ऊ ढुक्क भयो। 2-3 वर्ष यसै गरी बित्यो। एक दिन उसलाई उकुस मुकुस भएछ मनमा, एकदम उकुस मुकुस भएछ, ल अहिलेसम्म कसैलाई थाहा भएन है। त्यस कारणले चाहिँ मतलब के भनेदेखि म भनिदिन्छु, आफै गएर भनिदिन्छु भनेर आफ्नै घरको माथि धुरीमा चढेछ सबभन्दा अग्लो ठाउँमा, सुन तिमीहरूले बुझ्यौ, तिमीहरूले के थाहा तिमीहरूलाई, मैले मेरो चाहिँ फुपूलाई सँग अनैतिक सम्बन्ध गरेको छु, तिमीहरूलाई थाहा भयो, तिमीहरू भन्थ्यौ नि मैले पाप गरेँ पाप गरेँ, मैले पाप गरेँ पनि मतलब के भने आजसम्म तिमीहरूलाई थाहा भएन बुझ्यौ भनेर भनेपछि सबैले उसलाई च्याप कराक च्याप गरेर उसलाई दण्ड दिए, जरिवाना गरे। अनि के कहानी छ भने त्यो पाप चाहिँ धुरीबाट गएर करायो कि उसले सर्फेसमा, आँगनमा, कोठामा साथीभाइहरूको भेला नभनिकन ऊ गएर धुरीमा गएर चिच्यायो। त्यो पापले त्यसरी अहिले सेम चाहिँ मतलब के सुदनको छ हेर्नुहोस् है।
होइन सर, अहिले जजले देखाएको छैन, जजले तपाईँको अहिले यत्रो विवरण देखाएको छ नि मन्त्रीहरूले,
सुन्नु सुन्नु पाप होइन, पाप धुरीबाट कराउँछ भनेको अहिले सुदनलाई लागु भएको छ
होइन, इभन इन्क्लुडिङ बालेन शाह सबैको तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ चेक गर्नुपर्ने भयो कि सर।
होइन हो।
जेनजी आन्दोलन पछाडि सबैको फाइनेन्सियल डिटेल्स चाहिँ चेक गर्नुपर्ने भयो।
अब बालेन शाहले आफूलाई स्ट्यान्ड गराउने हो, नैतिकवान हुँ, म देशको लागि गर्छु, म नेसनलिस्ट हो भन्नु छ भने उसले गर्नुपर्छ। होइन लटरपटर मेरो पनि 190 तोला छ, कचा कुचुक छ, मेरो पनि अप्ठ्यारो पर्ला भनेर उसले छुपाउनु थाल्यो, ऊ पनि सिद्धिन्छ। अब 190 तोला भने सानो होइन, तपाईँलाई ग्राम बनाएको थिएँ मैले, याद छ तपाईँलाई?
तोला नै हो त।
आखिर तोला रहेछ, मलाई लाग्छ ग्राम हो, किनभने हामीसँग मतलब 100, 200, 200 ग्राम, 300 ग्राम, 400 ग्राम होला बढीमा।
नभन्नु न सर, त्यो खाडीमा बस्ने फेरि अर्कोले प्याच कमेन्ट गर्छ, हुन्छ त ऊ त धनीको छोरो हो भन्छ। फेरि उसले आफ्नो स्वास्नीलाई एक तोला आधा तोला सुन किनिदिन सकेका हुँदैन, ऊ फेरि हुन्छ त भन्छ फेरि।
हाम्रो धनीको कति छोरो त थाहा भइहाल्यो नि। होइन, यो त साइबर ग्रुपै छ नि, साइबर ग्रुप छ होइन।
होइन भने के मान्छे कति
जसरी हुन्छ अन्ध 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 तरिकाले चाहिँ मतलब के भनेदेखि यो वर्तमानको सरकारलाई चाहिँ अथवा यो बालेन ग्रुपलाई समर्थन गर्ने एउटा अन्ध तरिकाले समर्थन गर्ने छ, तर तिनलाई आँखा खोल्छौँ हामी, डेफिनेटली आँखा खोल्छौँ। यही हो आँखा खोल्ने तरिका पनि यो हो, हामीले बोल्नुपर्छ, चुप लागेर बस्नु हुँदैन।
देशका प्रमुख बिचौलियासँग उठबस गर्नेहरूको पक्षमा अहिले के भन्छ ज्यान फालेर लागेका छन् क्या। तिनलाई भोलि के भन्छ तलमाथि केही पर्यो भने नि रुनुपर्छ, कराउनुपर्छ।
हेर्नुहोस्, मलाई आज बिहान यो सबै मान्छेको अनुहार मेरो दिमागमा आउँदै गयो आउँदै गयो आउँदै गयो। बिहान है पूजासुजा म पूजा गर्छु, तपाईँलाई थाहा छ, 1 घन्टा 1.5 घन्टा लगाएर। अनि मलाई एकाएक झ्वाट लगाएर चाहिँ लालबहादुर शास्त्रीको, भारतको प्रधानमन्त्री लालबहादुर शास्त्रीको दिमागमा आयो कि मान्छे नेता भनेको, प्रजातन्त्रको नेता, लोकतन्त्रको नेता भनेको त लालबहादुर शास्त्री जस्तो पो हुनुपर्छ। अनि उनका कुरा फट्ट फ्ल्यासब्याक हुँदै आयो, मलाई सम्झना हुँदै आयो। उनीले तपाईँको प्रधानमन्त्री त्यत्रो चाहिँ नि भारत युनियन भारतको चाहिँ प्रधानमन्त्री भए जवाहरलाल नेहरूपछि, उनीसँग घर थिएन, उनीसँग गाडी थिएन, र उनी जहिले पनि मतलब कि दुई जोर सिवा धोती थिएन, त्यो धोती पनि च्यातिन्थ्यो, तर धोती किन्दैनथे। तर देशको प्रधानमन्त्री त भए, काम चलाए। तास्कनमा उनको चाहिँ 1966मा 62 वर्षको उमेरमा मृत्यु भयो। त्यो पनि तास्कनमा पनि तपाईँको चाहिँ नि राष्ट्रिय समस्यालाई समाधान गर्न तासको मिटिङमा गएको मान्छे। उनको एउटा गजबको एउटा कहानी छ, तपाईँलाई बताइदिउँ। यो अहिलेका जेनजी आन्दोलनका नेताहरू बनाउने अथवा अहिले गएका यङ केटाहरूलाई एउटा सबक नलेज पनि होस् भनेर म सुनाउँछु। उनी चाहिँ एउटा साधारण चाहिँ कार्यकर्ता थिए काङ्ग्रेसको, मतलब कङ्ग्रेस भन्थ्यो त्यतिखेर। अब त्यो कङ्ग्रेसको नि हेड चाहिँ तपाईँको चाहिँ नि अब गान्धीजी हुनुहुन्थ्यो होइन, त्यसपछि अब तपाईँको नेहरूजी त्यसको मूल। त उहाँ चाहिँ मतलब इन्डिया काङ्ग्रेस त्यतिखेर भारतीय काङ्ग्रेसको चाहिँ उहाँ साधारण मेम्बर हुनुहुन्थ्यो। त उहाँले के रहेछ भने तपाईँको जम्मा 56 रुपियाँ तलब खानुहुँदो रहेछ, 56 रुपियाँ तलब। कार्यकर्ता हो, नेता पनि हो, तर पार्टीवाला उहाँले 56 रुपियाँ लिनुहुँदो रहेछ। हेर्नुहोस्, अब यो अहिले पनि काम लाग्ने कुरा मैले बताइदिएँ। कुनै पनि मान्छे हेर्नुहोस्, यो प्रजातन्त्रमा आएका मै हुँ भन्ने नेताहरू सबैले पैसा खान्छ पार्टीबाट। त्यो कुरो चलन कहिलेदेखि भएको? भारतीय काङ्ग्रेसको स्थापनादेखि। त्यसपछि तपाईँको 56 रुपियाँ तलब खाँदो रहेछ। अनि बुढीलाई ल्याएर 56 रुपियाँ लालबहादुरजीले तुम घर चलाओ बीबीजी, म त्यो 56 रुपियाँ जस्ताको तस्तै ल्याएर चलाउँदो रहेछ। त्यसपछि 1-2 महिना चलिसकेपछि तुमने 56 रुपियाँ जो दिया था कितना खर्च किया? 40 रुपियाँ होता है, 40 में चलता है। 16 रुपियाँ के दर से 2 महीने के 32 रुपियाँ दो मेरे को। क्यों दूँ मैं? आपका धोती नहीं है, हमारा धोती नहीं है, अपने कुछ नहीं है, ये कम से कम वेस्ट कोट तो मतलब अपना कुर्ता बदलो ना, नहीं होगा, 32 रुपये मेरे को दो, मैं अभी पार्टी अफिस जा रहा हूँ भनेर त्यो बुढीसँग जबरजस्ती 32 रुपियाँ लिएछ र अनि सरासर पार्टी अफिस गयो। पार्टी अफिस गएर उसले जम्मा गर्यो 56 रुपियाँ लिने ठाउँमा, महिना 56 रुपियाँ त लिन्छ नि एउटा सोर्सबाट। अनि 32 रुपियाँ लगेर जम्मा गरेपछि क्यों शास्त्री जी आपने क्यों लाए 16 रुपियाँ? 2 महीने के मैंने 56 के हिसाब से ले गया था, मेरी बीबी ने 40 खर्च किया, मेरा घर चल गया, तो 16 रुपया जो बाकी था 2 महीने के 32 होता है, तो मैंने वापस कर दिया, तो मैंने क्या गुनाह किया? सबै जिल, बाफ्रे बाप, नेहरूजी जस्तो अब बेलायतमा कपडा धोएर चाहिँ लगाउनु पर्ने आइयासी चाहिँ नि मतलब के व्यक्ति है,
रइस
रहिस नि। अब बेलायतमा लुगा धुनु पठाउने भने छोडिदिनुहोस् न, ऊ त बेलायत पढेको मान्छे, बेलायतै पढेको मान्छे होइन।
बेला चाहिँ पढेको अनि
अब सेकेन्ड म्यान भनौँ, सेकेन्ड म्यान त पछि हुन आयो, तलको चाहिँ कार्यकर्ताले चाहिँ त्यो सबै जिल एउटा नमुनाको रूपमा चाहिँ मतलब के भने लालबहादुर शास्त्री स्थापित भए र त्यति कारणले गर्दा लालबहादुर शास्त्री प्रधानमन्त्री भएपछि त्यस्तो हुन्छ कि नैतिकता भनेको।
ए भनेपछि
अब यो नैतिकता मैले किन भन्न खोजेँ भने नि, यो अहिले बालेनजीको 190 तोला, अनि वाग्लेजीको चाहिँ नि करिब 180 तोला,
कति
180 तोला कति 70 तोला हो, त्यो एक्ज्याक्ट मलाई थाहा भएन।
उनको त अब
अनि फलानुजीको यति तोला, त्यो गौरी भन्ने त्यो यादवजीको कति तोला, 180 तोला।
180, उहाँको चाहिँ 180 याद छ।
अनि यही मतलब के भने तोला हो, त्यो तोला कहाँबाट आयो क्लियरली बताइदिनु पऱ्यो हामीलाई। ग्राम छ भने ग्राम बताइदिनु पऱ्यो, हामी सन्तुष्ट हुन्छौँ। जसरी लालबहादुर शास्त्रीले 56 रुपियाँ तलब लिएर 40 रुपियाँ मात्र खर्च गरेर 32 रुपियाँ चाहिँ मतलब 2 महिनाको 16 रुपियाँको दरले फिर्ता गरिरहेको थियो। त्यो चाहिँ नि हो नि राष्ट्रियता भने, त्यो हो नि त नैतिकता भने, त्यो हो नि त तपाईँको इमान्दारिता भने। त्यस्तो मान्छे पो आउनु पऱ्यो राजनीतिमा,
लालबहादुर हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्छन् जस्तो लाग्यो अब।
हो र?
उनी पनि अब कहाँ इन्टरभ्यू दिन गएको अरे अस्ति होइन, कसले त्यो ब्लग बनाइरहेको थियो क्या, यतिकै बोलिरहेको थियो भिडियोमा। उनी इन्टरभ्यू दिन आएको, अब यत्रो ठुलो के भन्छ अब चुनिएर माननीय भइसकेका मान्छे अब अलिक सुटेड बुटेड भएर आउलान् भनेको त सामान्य एउटा टी सर्ट र ट्र्याक सुट लगाएर पो गयो अरे।
ठिक छ त, त्यो पुन पनि त्यस्तै छ नि।
उनलाई त्यस्तो त्यो कोट सोट लगाएर टाकटुक पारेर होइन उनलाई जानु
होइन ठिक छ, त्यो ठिक छ, राम्रो छ, उनले देखाउनु पऱ्यो नि त।
त्यही त, उनी पनि अब प्रधानमन्त्री बन्छन् जस्तो लाग्यो मलाई।
अब होइन, किन प्रधानमन्त्री मन्त्री मात्रै बने पनि उनको चाहिँ यसरी आज सुन्नुहोस् सुन्नुहोस् लालबहादुर शास्त्री सुन्नुहोस् न, लाल
तर सादा जीवनमा विश्वास गर्छन् क्या हर्क साम्पाङ हेर्न, त्यो ढुङ्गामा राखेर हेर्न, ढुङ्गामा यस्तो ढुङ्गामा राखेर मकै क्या, भुटेको मकै यसो ढुङ्गामा राखेर ढुङ्गाबाट खाँदै थियो क्या हर्क साम्पाङ।
ठिक छ त, उनले त्यो ठुलो कुरो त्यो देखाउनु पऱ्यो अरूलाई, ठिक छ। अब तपाईँको भन्नुहोस् न 1966मा सुन्नुहोस् न, 1966मा भारतमा मृत्यु भएको लालबहादुर शास्त्रीको आज 2026मा कति वर्षपछि, 40-50 वर्षपछि म कुरा निकाल्दैछु त।
अब तपाईँहरू हेर्नै चाहनुहुन्न नि।
त्यो भोलि हर्कको पनि निकाल्ला नि, तपाईँलाई अहिले किन चाहियो कुरा?
है त्यस्ता मान्छे हाम्रो नेपालमा पनि रहेछन् भने क्या मैले
कस्तो कुरा गर्नुहुन्छ? रहेछ त, उसले त्यति अब गर्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त। ओहो
कहाँ देखाउँदै हिँड्नु त मैले सादा जीवन
भरतजीले चाहिँ लालबहादुर शास्त्रीको बारेमा बताउनु भयो होइन,
नै मैले सादा जीवन जिएको छु भनेर उनले बतायो त हिँड्ने हो र त्यो त अरूले मूल्याङ्कन गर्ने हो नि सर।
ठिक छ त, मूल्याङ्कन त्यसपछि त आइहाल्छ नि बाबा, कहाँ छुप्छ र?
अब उनले मसँग 2 तोला, मसँग 2 देखि 4 तोला सुन छैन भनेछन्।
आज भन्नुहोस् न, 50 वर्ष अगाडि भएको चाहिँ नि लालबहादुर शास्त्रीको कुरो म आज चाहिँ नेपालको एउटा साधारण मान्छेले बोल्दैछु भने उसले गरेको कुरो नि त अरूले बोल्छ नि भोलि। त्यो गर्दै जानुहोस्, अहिले किन बोल्नु पऱ्यो? उनी कस्ता छन्, के छन्, कसो छन् भन्ने कुरा त मान्छे वाच गरिरहेका हुन्छ। जस्तो तपाईँले वाच गर्नु, तपाईँले भन्नुभयो हर्क साम्पाङ चाहिँ नि लालबहादुर शास्त्रीको उसमा आउन सक्छ लेभलमा भन्नुभयो, ठिक छ, आओस् राम्रो हो। 50 वर्षपछि अर्को मान्छेले त्यसरी बोलिदियोस् न, नेपालकै मान्छे बोल्नुहोस्, भारतको मान्छेले बोल्नु परेन। जस्तो भारतको कुरा म नेपालमा बोल्दैछु, सुगन्ध सुगन्ध हुन्छ के,
ए भारतको मान्छेहरूले अहिले बालेन शाहको वाइ वाइ गरिरहेछन्, पुरै भिडियो बनाइरहेछन्, देख्नु भएको छैन?
फेरि अर्कोतिर नजानुहोस् नि यार, त्यो भारतको फेरि गरेको त्यो अब
नेपालमा त चमत्कारै भइसक्यो भनेर भिडियो बनाइरहेको थिएँ।
चमत्कार त आफै चमत्कारित भएको छु म, छाँगोबाट खसे जस्तो भएको छु म।
किन?
अब चमत्कार नि मेरो लागि अब भएन। म 87 वर्ष भएँ, 79 वर्ष भएँ, 79 79 है। अब मैले राजनीतिमा प्रत्यक्ष काम गर्न खोजेको 27 सालदेखि त प्रत्यक्ष इन्भल्भ नै भएको भयो, 56 वर्ष भयो। राजनीति जानेको देखेको चाहिँ तपाईँको 7 साल 8 सालदेखि 15 सालमा त मैले झन्डा बोकेरै हिँडेँ हो चुनावमा। त भने अब म जस्तो मान्छेले कति राजनीति बुझ्या होला, अनि मैले चाहिँ नि मतलब कि एकाएक अस्तिसम्म चाहिँ नि ऱ्याप हानेर हिँड्ने बालेनजी यति छोटो अवधि प्राइम मिनिस्टर हुनुपर्छ भनेर म सम्झिन सक्छु, मेरो दिमागले सम्झिन सक्छ? अनि भारत जेल पर्दैन, मै जेल परेको छु, तपाईँ जेल पर्नु भएको छ,
यहाँ जिल मात्रै होइन, यहाँ चाहिँ जुन किसिमका रिफर्महरू बालेनले गरेका छन् अहिले त तपाईँको उनीहरूले भनिरहेछन्
फेरि रिफर्म भएको छैन। उनीहरूले भने त खै रिफर्म भएको
यहाँ स्टुडेन्ट युनियन खारेज गरे होइन, प्राइभेट कोचिङ खारेज गरे रे होइन, कहाँबाट पाउँछन् इन्फर्मेसन तिनीहरूले?
ल होइन, स्टुडेन्ट युनियन हिजो मात्र
म त छक्क पर्छु कि
होइन, किन इन्फर्मेसन यहाँ 3000 चाहिँ एजेन्टहरू चाहिँ वर्क गर्छ यहाँ, 1000 तपाईँको पत्रकारहरू, प्राइभेट पत्रकारहरू यहाँ 24 घन्टा बसेर काम गर्छ र 3000 सरकारी सेनाको चाहिँ मतलब सरकारी कार्यालयका चाहिँ प्रहरीहरू प्राइभेट पत्रकार हुने, तपाईँ होइन प्राइभेट
I don't know को प्राइभेट पत्रकार नै हुन्छन्। फेरि मलाई नभन्न त्यसरी,
अनलाइनवाला प्राइभेट पत्रकार हुन्छ, गभर्मेन्ट पत्रकार हुन्छ, प्राइभेट पत्रकार हुन्छ।
कसको प्राइभेट, कसको प्राइभेट त?
प्राइभेट हो तपाईँको पर्सनल चाहिँ मतलब कि अनलाइन प्राइभेट होइन, कस्तो कुरो हुन्छ त्यसको चाहिँ नि होइन प्राइभेट भनेको यहाँ चाहिँ कम्पनी हुन्छ, प्राइभेट हुन्छ, प्राइभेट लिमिटेड हुन्छ होइन, विभिन्न मतलब बिजनेस गर्ने विभिन्न चाहिँ तह किसिमको चाहिँ मतलब के भने क्याटेगोरी हुन्छ कि, त्यसमध्येमा तपाईँले अनलाइन चलाउनुहुन्छ नि त्यो प्राइभेट भयो, गभर्मेन्टद्वारा अनलाइन चल्छ भने त्यो चाहिँ सरकारी भयो, कुनै कम्पनीद्वारा जस्तो अब तपाईँको चाहिँ मतलब नेपाल टेलिभिजन त्यो कम्पनी भयो, त्यो सरकार ओनेड कम्पनी होइन।
ए होइन, कुनै व्यक्तिको प्राइभेट हो कि भने?
अब तपाईँको के अरे कान्तिपुर भयो भने त्यो प्राइभेट भयो फेरि, किनभने त्यहाँ अरूको इन्भल्भमेन्ट छैन। त्यसरी बुझ्नुपर्छ कि। र जे होस् तपाईँले जो भन्नुभयो नि, आउन् आज 50 वर्षपछि जसरी मैले लालबहादुर शास्त्रीको मुक्त कण्ठले बोलेँ, त 50 वर्षपछि हर्कलाई पनि बोल्ने मान्छे जन्मियोस्, त्यसको लागि पनि सूचना हो नि हो। तपाईँलाई
होइन, उनले भ्रष्टाचार गरे देखिया छैन अहिलेसम्म होइन, साधारण जीवन छ।
कसरी थाहा, कसरी अहिले सुन्नु तपाईँले
अनि थाहा न त समात्दैन थियो अहिलेसम्म।
ए किन अनि तपाईँको चाहिँ मतलब सुदनले गएर तपाईँले देख्नु भएको छ, उसलाई नि समात्थ्यो होला नि।
त्यही त, अब खोज्छन् होला नि।
अब समात्छ, टाइम आउँछ, समात्छ नि। त्यो त तपाईँको हर्कले के गर्यो भने हर्कको चाहिँ नि एसिस्टेन्ट उपप्रमुखलाई गएर सोध्नुपर्छ, सबै ठाउँमा छ त्यस्तो, बुझ्नुभयो। त्यस कारणले तपाईँ एक कोरो नभन्नुहोस् न, समयले सबैलाई ल्याउँछ।
होइन, देखेको त भनिदिनु पर्छ नि।
राम्रो छ राम्रो हुन्छ त, ठिक छ त, ए बाबा ठिक छ
तपाईँ हामीले यहाँ देखाएको छ नि, हेर्नु न, न जमिन राखे, न जङ्गल राखे, न के भन्छ खोला राखे, त्यहाँ त उनले सबै बचाइदिए, कसैलाई त्यहाँ एक्सेस दिएन।
त, ठिक छ त। अब कहाँबाट कति ल्यायो त्यसको हिसाब पनि त दिनु पऱ्यो नि। उनी ब्रिटिस गोर्खाका चाहिँ मतलब के भने रिटायर्ड चाहिँ मतलब के भने
भित्तामा लेखेर टाँस्दैछ कहाँबाट कति ल्याएर कति गर्यो, त्यहाँ भित्तामा शिलालेखमा लेखेर नि टाँस्दैछ।
ठिक छ त। अब त्यो भित्तामा नाम नलेखेका मान्छेले भोलि चाहिँ उजुर गर्न सक्छ, भइहाल्यो त।
गरे भइहाल्यो त, गरे भइहाल्यो नि त्यो।
अनि आउँछ नि
अब चित्त नबुझ्नेहरूले गर्दा हुन्छ। सुन्नु न, अनि अब राजीनामा आउँछ त सुदन गुरुङको आज?
त्यो, ठिक छ त। आज किन आउँछ, 2-4 दिनपछि आउँछ नि।
ए बिस्तारै त्यो हुन्छ, पर त्यो अहिले जरुरी छैन।
अहिले के जरुरी छ त? के चाहिँ आकाश खस्ने होइन, सुदन कहीँ भाग्ने होइनन्।
दिपक भट्ट नि भाग्दैन जे होइन।
दिपक भट्ट र उहाँ सानै प्रहरी चौकीले राखी छोडेछ, भाग्यो भने त्यो पुलिस पर्छ होइन, बुझ्नु भएन।
होइन, अनि त्यही प्रहरीले फेरि अनुसन्धान दिपक भट्टमाथि गर्ने, अनि दिपक भट्टको बिजनेस पार्टनर चाहिँ फेरि गृहमन्त्री हुने, अलिक मिलेन नि सर।
गृहमन्त्री भाग्दैनन्, मिलेन, त्यो त थाहा छ नि तपाईँलाई। मिलेन भन्दा भन्दै पनि अब निस्केला नि। अहिले भर्खरै सभापतिसँग भेटेर आएका छन् होइन, 5-7 दिनमा
कि छोड्दै हुन्छ, दिपक भट्टलाई पनि छोड्दै हुन्छ, बरु उसले केही गरेको छैन भन्दै भइहाल्यो होइन।
त्यो गर्दा पनि हुन्छ। अब बाँकी त्यति त हो नि, अरू के छ र? यहाँ सबैलाई छोड्ने, रविलाई छोड्ने, दिपकलाई छोड्ने
होइन, यत्रो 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 तपाईँको सुन्नुहोस् न, हेर्नुहोस् है, यो जुन ग्रुप छ नि दिपक भट्ट, जगदम्बा ग्रुपहरू, यिनीहरू ग्रुपहरूको पैसाको तपाईँ हिसाब गर्नुहुन्छ भने देशको बजेट बराबर यिनीहरूले हेरेको ऋण मात्रै पनि सुन्नु एकछिन सुन्नु, एउटा प्रश्न सुन्नु न, प्रश्न सुन्नु न।
होइन। सुन्नुहोस्, हामीलाई टाट, सुन्नुहोस्, हामीलाई नेपाललाई टाट बनाएको, हामीलाई ऋणी बनाएको यो सबै यो बिचौलिया, यही किसिमको तस्करी, यही भ्रष्टाचारीले हो। हेर्नुहोस्,
हाम्रो लडाइँ सधैँभरि, मेरो लडाइँ चाहिँ सधैँभरि यिनै बिचौलिया विरुद्ध थियो नि त होइन।
हो थियो।
मैले सधैँभरि यिनै बिचौलिया रौन्जेलसँग चाहिँ कुनै नेता आए पनि काम हुँदैन भनेको। अब बिचौलिया वल्ला घरको नरे पल्लो घरमा सरे हुँदो रहेछ। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न, देशको बजेट बराबरको फाइनेन्स यिनीहरूले चलाउने मान्छेहरू अचानक कसरी पक्राउ चाहिँ परे, यिनीहरूमाथि कसरी इन्भेस्टिगेसन भयो क्या, कसरी क्या? फेरि उनीहरूकै बिजनेस पार्टनर गृहमन्त्री सर
ए तपाईँको त अचम्म नमान्नुहोस् न, यो सुदनले गरे होइन नि त।
कसले गरे त्यो थाहा नभए तपाईँलाई सोध्दैछु त।
ल त्यो पनि थाहा छैन। यो चाहिँ तपाईँको मनी लन्ड्रिङले लाई गर्नको लागि सिआइबीले पहिले गर्यो। सिआइबीले गरिसकेपछि सिआइबीले चाहिँ मुद्दा चलाउनलाई सबभन्दा बेटर चाहिने मतलब बाटो उसले चाहिँ फेरि सिआइबीले महाधिवक्ताले लेख्ला, महाधिवक्ताले राख्देला, कारबाही नगरेर राख्देला। त्यस कारणले उसले अझ बलियो बनाउनुको लागि उता पठाइदियो, डिपार्टमेन्टमा पठाइदियो। डिपार्टमेन्टले हेऱ्यो बदमासी छ, अब मुद्दा दायर गर्छु भन्दाखेरि केपीले रोक्यो। यहाँ त कुरो यस्तो छ नि त, केपीले रोकेर त अहिले फेरि मतलब के हो भने यो सुदनले चलाएको होइन, सुदनले भए त अहिले चलाउनु चलाउँदैन, किन चलाउँछ उसले?
केपी ओलीले रोके त्यति बेला, तर बालेनले रोक्नु चाहेको भए रोक्नु त सक्थ्यो नि त होइन।
नो, थाहा नै भएन, कति कुरो थाहा नै हुँदैन। यहाँ त आउनुहुन्छ त के सबै कुरा प्राइम मिनिस्टरलाई, सबै कुरा प्राइम मिनिस्टरलाई भन्छ त, कस्तो कुरा गरे?
थाहै नभइकन सुदन गुरुङलाई पनि थाहा भएन।
प्रोसेसमा, ड्यु प्रोसेसमा आइराखेको चिज दौडेर गएर प्राइम मिनिस्टरलाई भन्नुपर्ने आवश्यकतै छैन नि। कानुन अनुसार तारिकमा गइरहेछ, तारिकमा हाजिर भइरहेछ।
त्यही त सुशीला कार्कीको सरकार हुँदाखेरि तामेलीमा राखिएको भन्ने कुरा त तपाईँ हामीले सुने हो नि,
सुशीला कार्की पनि अगाडि ताले तामिलमा राखे। अनि सुशीलाकोले पनि यसलाई अगाडि नबढाउनु अहिलेलाई, तामेलीमा पनि होइन अहिलेलाई।
त्योभन्दा अगाडि त हो। सुशीला जे अगाडि नबढाउनु भने तामेली त हो।
तर त्यो कुरो चाहिँ के भने सुशीला जाने बित्तिकै उसले बाटा हानिदिइहाल्यो। त्यहाँ त राष्ट्रवादी मान्छे नि छन् नि यो कर्मचारीहरू, हामी जस्ता मान्छे छन् त्यहाँ, मौका आयो भने ठोकिदिइहाल्ने।
ए
अब तपाईँको छोडिदिनुहोस् न, यही 190 तोला सुन इन्भेस्टिगेसन हुन थालिसकेको छ। ल
कति पर्छ त्यो 100 तोला सुनको भनेर लेख्दैछ कुन चाहिँ यहाँ कमेन्टमा होइन।
अनि
100 तोला सुनको कति पर्छ? 3 करोड त अहिलेको मार्केट भ्यालुले पर्छ।
खै अब तोलाको 3 लाख कति छ मलाई थाहा छैन, 3 लाख कति भन्छ। अब मेरो पाला भन्नुहुन्छ भने तपाईँको मै केटाकेटी हुँदाखेरि 9-10 सालमा सुनको तोलाको चाहिँ दाम 52-55 रुपियाँ थियो। त्यसपछि 26-27 सालमा 300 रुपियाँ थियो। मेरो बिहा गर्दाका बखत 32 सालमा 600 रुपियाँ तोला सुन थियो है। अब हेर्दा हेर्दै 3 लाख रुपियाँ पुग्यो। त्यो त टाइम अनुसार हुन्छ हेर्नुहोस्। त्यतिखेर 600 तोला सुन हुँदाखेरि पनि मैले मेरो श्रीमतीलाई हार्डली 2-3 तोला मात्र दिएँ होला, तर जबकि म सम्भ्रान्त परिवारको व्यक्ति, त्यो सुनको के थियो, गहना मात्र थियो कि भ्यालु। सुन वास्तवमा राख्नु हुँदैन, गैर कानुनी हुन्छ। यदि उनले चाहिँ त्यो सुन चाहिँ डिक्लेयर गरिकन नराखेको हो भने यही 190 तोला सुन चाहिँ सिज गरेर कारवाही गर्न सक्छ गभर्मेन्टसँग, कति अधिकार छ।
पैतृक त
पैतृक प्रमाण गर्न गाह्रो छ नि, कसरी पैतृक भन्ने?
त्यो पनि किनेका त आधारहरू हुन्छ होला।
उनको के को किनेको, उनको बिहाको उनी उछिट्याएर चाहिँ लगेको चाहिँ श्रीमती घरबाट केही आएको होइन, वर्ष 2 वर्ष 3 वर्षसम्म बोलचाल थिएन बाउसँग, बाउ साधारण इन्सपेक्टर हुन्, बताउनुहोस् त अनि कहाँबाट आयो? यो त खोज्नु पऱ्यो नि मान्छेले,
किङ is always right, यो थाहा छ नि तपाईँलाई?
त्यो हो
Balen is always right.
है, त्यस्ता
बालेनले जे भन्छन् होइन, king is always right, Balen is always right.
right ठिक।
बालेनले जे भने पनि अहिलेको लागि राइट हो। त्यसकारण हामीले बालेनको विरोध गर्नु हुँदैन, महँगीको विरोध गर्नु हुँदैन, होइन, केही गर्नु हुँदैन।
नगर्नुहोस् नगर्नुहोस्। मैले पनि गरेको छैन, मैले पनि नुस्क मात्रै दिए हो, मैले विरुद्ध गरेको होइन।
ल thank you very much. ल thank you very much.
हस्, धन्यवाद।